घर चट्ट सफा सुग्घर बनाएर राख्ने, अरूको दुःख देख्नै नसक्ने, आफ्नै दुःख जस्तो सम्झिने, अरूको दुःखमा तुरुक्क आँसु आइहाल्ने। कर्कट राशिको लागि मक्सिर महिना चाहिँ आफ्नै बोलीले धोका दिने समय छ है त। सकभर मौन बस्नु होला कर्कट, ध्यान दिनु। त्यस्तै परिवारका सदस्य बीच दूरी बढ्न सक्छ, सचेत रहनु है त। त्यस्तै अब हजुरको अचानक लाभको समय छ, अचानक परिवर्तनको समय पनि छ, खुसीको कुरा। हजुरलाई अचानक फ्याट्ट कतै पैसा डुबेको थियो भने अब त्यो अचानक फ्याट्ट आउने भयो, हजुरको जागिर वा जेसुकै कुरामा पनि परिवर्तन हुने भयो, जिन्दगी परिवर्तन हुन सक्छ। त्यस्तै प्रेममा चाहिँ अलिकति बुझाइको कमीले गर्दा चाहिँ खटपट हुन सक्छ, सम्बन्ध टुट्न सक्छ, ख्याल गर्नु होला है त। मिसअन्डरस्ट्यान्डिङ भएर बुझाइ कम भएर सम्बन्ध टुट्न सक्छ। त्यस्तै मानसिक तनावले सताउने समय छ मक्सिर महिना, मानसिक तनावले सताउने समय रहेको छ, अलिकति ओभर थिङ्किङ पनि हुनेछ कर्कट राशिको लागि है त, सचेत रहनु होला है त। त्यस्तै घरभित्रको सामान किन्दा पैसा धेरै खर्च हुने भयो कि फजुल खर्च, घरको डेकोरेसनमा खर्च हुने भयो एउटा कुरा, अनि घरको भित्र त मसलन्द खर्च हुन्छ नि त दैनिक जीवनका सामानहरू, ती किन्दा खर्च हुने भयो। सकभर मितव्ययिता अपनाउनु होला, अन्यथा महिनाको अन्तिममा तनाव पर्न सक्छ है त। त्यस्तै चाहिँ अचानक यात्रा हुन सक्छ हजुरहरूलाई, अचानक यात्राको एक छ, अष्टम भाव पनि एक्टिभ भएको छ, दोस्रो भाव एक्टिभ भएको छ। त्यस्तै छोटो दूरीको यात्राबाट चाहिँ हजुरलाई अलिकति हानि हुन सक्छ, समाजमा मान प्रतिष्ठामा अलिकति आँच आउन सक्छ, ख्याल गर्नु है त। हजुरको झुटो आरोप आउने हुन सक्छ कि समाजमा, ती कुराहरू हुन सक्छ। त्यस्तै यात्रा, अचानक यात्रा, फ्याट्टै यात्रा गर्नुपर्ने हुनसक्छ। बिहान एउटा प्लान बनाएर बसेको थियो, दिउँसोतिर फ्याट्टै एक ठाउँमा जानुपर्ने त्यस्तो अवस्था छ। वैदेशिक काममा बाधा हुन सक्छ है त। विदेश यात्राको तयारी गर्नुभएको थियो भने भिजा प्रोसेस सुरु गर्दा बाधा हुने, भिजा नलाग्ने, अब काम बन्नै लाग्दैन, अन्तिममा रोकिने। अनि त्यस्तै जो जो विदेशमा हुनुहुन्छ हजुरलाई नि झुटा आरोप आउने यो कुरा छ, सचेत रहनु होला। आत्मविश्वास चाहिँ बढ्ने समय हो कर्कट राशिको लागि मक्सिर महिना। कर्कट राशि आत्मविश्वासी राशि होइन के, तर मक्सिर महिनामा चाहिँ अलिकति आत्मविश्वास, जोस जागर फुर्ती पनि बढ्छ शरीरमा है त। त्यस्तै स्कुले भाइ बहिनीको पढाइमा राम्रो छ, तर कलेजको साथीहरूलाई चाहिँ पढाइमा रुचि नजाने भयो के, मनोरञ्जनतिर ध्यान जाने के, कहीँ कतै रमाइलो कार्यक्रम छ भने त्यहीँ फ्याट्ट जान मन लाउने, अब कतै खेलकुद भइरहेको छ भने त्यो हेर्न मन लाउने, अनलाइन टिभी, मोबाइल, इन्टरनेट अनलाइन बढी हेर्न मन लाउने, मनोरञ्जनका कुराहरू हेर्न मन लाउने, त्यस्तो समय छ। सचेत रहनु होला, फजुलमा समय खर्च नगर्नु होला, एकदमै इम्पोर्टेन्ट छ। बुवाको स्वास्थ्यमा ध्यान दिनु होला है त। मम्मीको स्वास्थ्यमा चाहिँ ठिकै छ, बुवाको स्वास्थ्यमा ध्यान दिनु होला, बुवाको अलि रेखदेख गर्नु होला है त। त्यस्तै मम्मी वा मम्मी सरहको व्यक्तिको सल्लाह सुझावमा अगाडि बढ्नु होला। मम्मी वा मम्मी सरहका व्यक्तिको सल्लाह सुझावमा अगाडि बढ्नुभयो भने हजुरलाई एकदमै राम्रो हुनेछ यो महिना। तर हजुरलाई अलिकति समाजमा झुटो आरोप आउन सक्छ, अनि आफूभन्दा साना भाइ बहिनीहरूको कारणले हजुरलाई अप्ठ्यारो पर्न सक्छ कि आफूभन्दा साना भाइ बहिनीहरूले चाहिँ हजुरहरूलाई अप्ठ्यारो पारिदिन सक्ने ती कुराहरू हुन सक्छ, सचेत रहनु होला है त।